Hello everyone, good morning, सेवा नमस्कार, welcome or welcome back to my YouTube channel. आज चाहिँ मैले ढिलो भिडियो स्टार्ट गरेको छु, 9 बज्न आँट्यो होला। हामी चाहिँ आज मैले चाहिँ खेतबाट स्टार्ट गरेको छु आज चाहिँ भिडियो, किनभने मैले बिहान चाहिँ स्टार्ट गरिनँ, बिहान म बिजी भएकोले। हामी चाहिँ घाँस काट्न आएको छौँ, घाँस काट्दै हुनुहुन्छ। म चाहिँ हिजो अलिक ढिलो सुताइ भयो, भ्लग एडिट गर्दा गर्दै त्यत्तिकै निदाइछु। अनि अहिले म चाहिँ भ्लग एडिट गर्दा गर्दा घाँस काट्न आएको मान्छे। यति चाहिँ सजिलो हुन्छ है पार्टनर हुँदा। उहाँले चाहिँ घाँस काटेर एक भारीभन्दा बढी पुऱ्याइसक्नुभयो। मैले चाहिँ घाँसै काटेको छुइनँ, अब म पनि घाँस काट्छु 2-3 मुठा। घाँस काट्दै हुन्छ। ए यहाँ यत्रो 4-5 मुठा 5-6 मुठा काटिसक्नु भएछ, 5 मुठा 6 9 मुठा काट्नु भएछ। यति चाहिँ सजिलो हुन्छ साथीहरू आफ्नो पार्टनर हुँदा। अहिले नभए म भ्लग एडिट गर्नु पनि पाउँदिनँ थिएँ, घाँस काट्नु कि भ्लग एडिट गर्नुहुन्थ्यो नि त। मैले भ्लग चाहिँ एडिट गरिसकेँ, त्यही भएर भिडियो पनि स्टार्ट गरिहालेको। अब चाहिँ म पनि काट्छु 2-3 मुठा। अनि भारी पुर्याएको यति छिटो घाँस काट्नुहुन्छ, म चाहिँ घाँस काट्नु चाहिँ सक्दिनँ है, ढिलो काट्छु। ला डोको ल्याउनु पर्थ्यो होला।
काटा के डोको डोको त भइहाल्छ नि।
लास्टै छिटो काट्नुहुन्छ, छिटो घाँस चाहिँ। यहाँ एक बारी भएछ, यहाँ एक मुठा पुऱ्याउनु भएछ। अब चाहिँ म पनि काट्नु पर्यो। निगुरै निगुरो छ त हौ। यस्तै भए घाँसिला गर्नुभएको तपाईँले अघिदेखि?
अन्त
बिचराले
यो निहिरै निहिरै यस्तो त्यो र कि म भारी ब्याग घाँसै काट्दैन
होइन, घाँस चाहिँ ओभरै छिटो काट्ने हो। धान पाकेर कोही यता हरियो छ, कोही पाकिरहेछ होइन साथीहरू। अब चाहिँ म पनि काट्नु पर्यो अनि घर जाने हो। लुगा चाहिँ यस्तो भइरहेछ, यस्तो कुरो लागेर बित्थामै यो लुगा लगाएर आएको, यस्तो हुन्छ है हालत। घर आएपछि चाहिँ हामीले चाहिँ भारी पुऱ्याइसक्यौँ, तर मैले एक मुठा काटेँ कि आज, त्यति त काटेँ। पर्ने अहिले 7 मुठा मात्रै छ अरे, कति मुठा हाल्नुभयो? भएको छ त नि, तर सानो, तर यो आधी नै खाँदैन है त।
तिमीले जानु काट्ने बेला चाहिँ काट्दैन अहिले। ऊ जान्ने भइगयो त्यहाँ, खाने नखाने जोर छिटो
धेरै पछाडि हो चिपा खाइयो त हौ। वा चिपा घाँस लिएर आइपुगेको।
झन् दाँत भाँच्यो।
भातकै साटो आज हामीले चाहिँ वा चिपा खान आँटेको। खानुहुन्न अरे?
यहाँ चाहिँ खाना पारा दिएर
अब यति लुगा धुनु पर्नेछ। अस्तिको लुगा यो चाहिँ घुमघाम गरेको लुगा, घाम कत्रो लागेको बाफ्रे। अब म चाहिँ सरासर लुगा धुन्छु। आयो चित्तेमा भेटेको त के अनि
अहिलेसम्म गएको त्यो ढाडेको अनुहारै त्यो बढी भयो।
होइन, त्यो दाजु त साँच्चै अचम्मै गरी उयो गर्नुभयो।
मलाई त पैसा चाहिएको कुरेर आज ल्याइदै यति त त्यो मलाई त भन्दैन थियो भनिलाई। अहिले खालको कुन दाना निकै फलेको छ क्या, त्यो पायो होला भाइको।
मुखमा
ला त्यो बोरा भान्जा मारिदियो अरे त गाडीले त्यसले आज।
त्यो फाल्नेमा त्यो निकै बाटो उसलाई त यताबाट यसरी पनि राख्नु जान्छ र बुढोमा गराइदिएको भए मार्छु तेरो भन्छ।
भएर अहिले
लिसीको बुहारीको पिन्टी लिन्छु पिन्टी हुन्छ, बोल्दा पनि बोल्दैन। कति म मिलाएर मिलाउनै गइदिनु भन्छु, बोल्दा पनि पो बोल्दैन त। तर सानो भएर त भाइ यता आएर क्या क्या उसको चाहिँ आँखै उडाइदिनु मुन्द्राको। यता बुढाले फुटुफुटु पारेको जान्छ बिचरा, कति निकाल्छ।
टाउको पो बस्छ हौ त्यो त।
साथीभाइहरू, म चाहिँ भर्खर यति धेरै लुगा धुनु थियो, बाफ्रे लुगा धोइसकेर अब चाहिँ माथिबाट 1 बज्यो, 11 बजीदेखि धुनु थालेको, 1 बज्यो। अनि मेरो अस्तिदेखिको मेरो बुढाको अब माइत जा उहाँ बोयादेखि आएको त्यो सब लुगा थियो। अनि फेरि आज मुमाले चाहिँ कपडा बिगार्नु भएछ क्या राति, अनि मुमाको धोइदिँदा दिन गयो आज मेरो। सो अब म चाहिँ अनुहार यसो घामले तात्तिनु तातिसकेर पनि लाउँछु म। मिरमिरे ओसामा आउँछ छिनो। यति भएपछि भयो अनुहारको मर्मत पनि। अब एकछिन आराम गर्ने अनि खाजा पकाउने हो। सो साथीहरू हेर्दै जानु होला, अब भिडियो अपलोड गर्नु पर्यो। आज चाहिँ म मोमो दसैँदेखि खाने भनेको हो सुँगुरको मासुसँग, अहिलेसम्म पनि भ्याइएन। आज चाहिँ पल्लो गाउँमा अङ्कलहरूको सुँगुर काट्नु भएको छ कि, अनि सुँगुरको मासुमा मोमो पनि खाने छ। मोमो थोरै बनाइ खाने, धेरै नखाने। बुढालाई पनि मन पर्दैन, ड्याडीलाई पनि मन पर्दैन, मलाई र मम्मीलाई मात्रै हो। थोरै थोरै खाने, धेरै नपकाउने। मासु लिनु जानु भएको छ। माया पनि लाउ
के हाल्ने?
पिठो
भोलि गोरु बुझ्ने।
मोमो खाने नि के को गोरु पाउने।
ए
यो चाहिँ दसैँ अगाडि नै लिएको पिठो, दसैँमा खाने भनेर भ्याइएन। ओठमा छुप्के। साथीहरू यहाँ चाहिँ हामीले राँगा बेच्नु भएको छ ड्याडी मम्मीले कि राँगा लिन आउनु भएको छ तिहारको लागि। बिचरा पालो पालो काटी खानु दिनुपर्ने अरे। भनौँ न, हाम्रो बिहामा जन्मेको थियो यो, अब फागुनमा ठ्याक्कै 2 वर्ष हुन्छ। मान्छे राक्षस चाहिँ राक्षसै हो, केही चाडपर्व आउनु भएन, जनावर मारेर खायो, अर्काको ज्यान मारेर खायो, मिठो हुनुपर्ने अरे। पालो पालो काटेर खायो। यता खाना पनि बसाइसके साथीहरू, खाजा खाइ होरी होइन। हिजो पकाएको सेलरोटी हेर्नु न। अब चाहिँ म प्याज यता काट्दैछु, मोमो बनाउनु तयारी गर्दैछु। पिठो मुसीहरू मैले चाहिँ यहाँ यस्तो गरेर आएछु क्या। अब खाना पनि पाक्छ, बुढाले कतिखेर ल्याउनुहुन्छ सब्जी, अनि मोमो बनाउने, तरकारी पकाउने, खाने हो आजको।
आज त केही काम गरिएन साथीहरू, मैले काम भनेको लुगा धुने काम गरेँ। मैले चाहिँ नुहाउनुको लागि कपालमा तेल लगाएको, चिप्लिकै भएछ क्या। अब म चाहिँ प्याज काट्छु साथीहरू, कतिखेर हो खानपिन चाहिँ थाहा छैन, काटी चाहिँ राख्नु पर्यो। भात चाहिँ पाकिसक्यो, तरकारी आइपुगेको छैन साथीहरू। तरकारी आइपुगेपछि चाहिँ हेर्नु न, पोर्कको मोमो खानु आँटेको कि आज। मैले यहाँ किमा चाहिँ रेडी गरिसकेँ। यता बुढाले चाहिँ बेली दिँदै हुनुहुन्छ यहाँ। कतिको सिपकला रहेछ है हेर्नु है यहाँ। उहाँलाई चाहिँ यो मन पर्दैन, म र मम्मीलाई मात्रै हो, त्यही भएर मैले आज चाहिँ थोरै थोरै बनाएको छु, किनभने यता मासु पनि पाएको छ नि त साथीहरू, मासु पनि खानु पऱ्यो, त्यही भएर थोरै थोरै बनाएको छु।
टक्क एउटा उयो ल्याउ न, केमा फाल्नु यहाँ?
सो हेर्दै जानु होला मोमो कस्तो हुन्छ, तर अँधेरो भइसकेको छ, क्लियर भिडियो चाहिँ आउँदैन। तपाईँले चाहिँ उयो निकालिदिनु ल, मोमो पकाउने भाँडा। यो त बाक्लो भयो नि त।
अब म मोमोलाई अलिकति दिइहाल्छु है।
ल
ए खोइ थालपोतेको त एउटै छ नि त गाँठो। एकछिनमा अलिअलि घाँस हालिदिनु के भन्छ म केही खानु
मोमो पनि पाकिसक्यो। यता मम्मीहरू खाँदै हुनुहुन्छ, बडाउ पनि आउनु भएको छ आज हाम्रो घरमा तिहार मनाउन।
यो गाउँमा कुनै नयाँ यो र पनि अब
यता खाँदै हुन्छ, अब खानुपर्ने हुन्छ साथीहरू।
त्यही त अहिले बहिनीसँग मात्रै राख्नुहुन्छ कि पछि नै गर्नु
ओ my God,
मागुन फुक्या भयो मागुन फुकेर मैले अर्को नम्बर मलाई आइन छैन थाक्नै अब माग भनेर थाक्दैन होला त कोही पनि
राँटा खोजेको छैन।
के हो त
मिठो भएछ।
गोरुको ऊ चलेको रहेछ क्यारे मटन अहिले।
उयो के
हिजो मलाई विकासले माग्दै थियो,
को विकास
विकास के थियो 60,000मा दिएर ला तँलाई
कहाँ
पल्लो गाउँ ए पारीको
60,000। दसैँ गाउँमा एउटा भागो गाउँमा त अस्ति मासु ल्याइदिइहालिस् भने
मासु,
एक धानी मासु ल्याइदिन्छु भनेर गएको,
दुई
काट्दै काटेन अरे, राँगाको हो।
के को मासु? ए
खेप बेग्ला पुगेँ,
खानु नै,
दुई खेप बेग्ला पुगेँ।
ए भयो होला नि त
खानु। मिठो भयो, मिठो भयो माम, मिठो भयो।
बाजे त भएकोले क्या बिगारेर अनि त्यसपछि कोही नै भइरहेन सामान
एकदम।
के बिगारेको?
त्यो सिगारेर सबै बिगारेर रहेछ कि।
म त अघि पनि भन्दाखेरि नि आउँछै गर्छ।
सबैजना यहाँ चाहिँ देउसी खेल्ने मान्छे आउनु भएको रहेछ क्या। हाम्रोतिर चाहिँ देउसी सुरु हुन थाल्यो। खाना खाएर सुत्नु बसेको देउसी आउनु भएछ हो। साथीहरू देउसी खेल्न पुरै हाम्रोतिर चाहिँ आइसक्नु भयो है। ओह ओह ओह, उहाँ फेरि कलाकार हो नि।
पढ्दै यहाँदेखि माथि भदौरेदेखि
साथीहरू डान्स त कडा छ क्या, कडा। वाउ, यतिको डान्स चाहिँ हुनुपर्छ जिन्दगी, जस्तो सुकै धुन होस् डान्स चाहिँ हुनु। जस्तो सुकै होस् कि डान्स चाहिँ हान्नै। यतिको डान्स गरेन भने त फेरि त तिहारै हुँदैन।
बत्तीका भरमा है लाउरेका घरमा है सधैँ र जसो
आयो आयो, कसम मुमा सुतिरहनु भएको छ कि म मुमा सुतेको देखेको छैन? अहिले मुमा सुतिरहनु भएको छ भन्दैछु है म।
है संस्कृतिलाई है जोगाउन है रमाइलो
वाउ
है तपाईँ र
साथीहरू, कला भनेको जस्तोमा पनि हुनुपर्छ होइन, यो नि त कला भनेको।
है आगनीलाई है छिर्कनी मर्दै है उफ्रिँदै गाउँदै
यत्तिको चाहिँ हुनु पर्यो क्या।
है हामी।
डान्स कस्तो छ सबैले कमेन्ट गर्नु ल। ल अब चाहिँ डान्स गर्ने बेला भएछ कि। ओ सबै सबैलाई तिहार लाए जस्तो छ।
पूर्वेली गाना बजाऊ।
अब डान्स हुँदैछ साथीहरू, अब कपिराइट लागिहाल्छ होइन। बाबा रे, यो बिहा हो कि देउसी हो? राम राम राम, हेर्नु है साथीहरू। छ्या अर्को गीत लाउनु नि हौ। आमामामामामामामा, आयो राम, कस्तो गइरहेको छ है पुरै डान्स चाहिँ। साथीहरू म त यसरी पो दिन्छु त।
म पछि पछि अरे।
गङ्गा यस्तो खेल भइरहेको छ साथीहरू यता चाहिँ। आमामामामामा, म चाहिँ ओल्लो घर आएको छु क्या साथीहरू, हाम्रो घरमा खेलिसकेर डान्स खतरा गइरहेछ काकाहरूको यता फेरि।